अहिले हामी इटहरी वार्ड नम्बर 20 तरहरामा छौँ र यहाँ श्रमदान भइरहेको छ। विशेष गरी सरसफाइको कामहरू भइरहेको छ। हरेक हप्ता यहाँनिर श्रमदान हुने गर्दछ।
गरेपछि त्यो बाध्य भएर अनि हर्क साम्पाङलाई सघायो भने देशको हित हुन्छ कि भनेको हो। मलाई कुनै स्वार्थ छैन।
अब भनेपछि तपाईँ त आर्थिक रूपमा पनि सक्षम, छोराछोरी पनि सेटल भइसकेको रहेछ होइन।
हजुर
अब त्यसो भए तपाईँ त एकदमै उदार व्यक्ति हुनुहुँदो रहेछ। अब यो चुनावमा तपाईँ, म चुनावमा मलाई टिकट चाहियो भन्नुहुन्न श्रम संस्कृतिमा तपाईँ?
हो, त्यो मेरो कुरा छैन। म सघाउँछु। मैले चाहिँ सघाउने काममा अब उसले यो विश्वास गरेर तपाईँले यो काम गर्नु पर्यो भनेर भन्छ भने फेरि जनताले मान्छ या मान्दैन, जनताले यतिको मान्छेले यो काम गर्नु सक्छ भन्छ र त्यो विचार गर्छन् भने त्यो फेरि आफ्नो के भन्छ कामको लागि त्यो पनि एउटा प्रश्न चिन्ह छ। मभन्दा विशेष व्यक्तित्व हो, किनभने म अलिकति उमेर पनि ढल्केँ, जनताले बा पत्याउँदैन कि, तर मेरो एबिलिटी चाहिँ छ त्यो। तर म त्यो एबिलिटी छ कसो के हजुर दिनुहुन्छ कि भनेर चाहिँ म त्यस्तो जाँदिनँ पनि, किनभने म चाहिँ सघाउनुको लागि तत्पर भएको हो। अनि त्यो पोजिसन मैले बनाउनु खोजेको चाहिँ होइन।
अब तपाईँको साथी भएको कारणले राजेश खिम्दुङ भन्ने व्यक्ति चाहिँ कस्तो व्यक्ति भनिदिनु न तपाईँले।
राजेश खिम्दुङ काम गर्नु सक्छ। के भन्छ, राजेश खिम्दुङ पनि त्यो एकदमै ढलमल भइरहेको, उसले मात्रै के गर्नु सक्छ? महासचिव दिइहालेको भए, अस्ति त्यो गरेको भए हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मन्दीप लिम्बूले 1 बिघा जमिन, ऊ 24 बिघा जमिन उसको बाउले दिएको, त्यसमध्येमा 1 बिघा जमिन बिक्री गरेर म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरकत गर्छु, मलाई साथ दिनु भनेर गर्दा हामीले काठमाडौँमा ओके भनेर आयौँ। त्यही नाग थेप्चेलाई दिँदा बर्बाद हुने भइयो भनेर कर्नल धनबहादुर थापा साहबले दिनु मान्नु भएन। त्यही कारणले गर्दा होइन, मलाई लाग्छ यिनीहरूले यता हर्क साम्पाङ कुदे आउँदा अर्कोतिर यिनीहरूले के गर्नु आँट्यो भन्नेतिर हो।
नाकको कारणले नदिएको, नाककै कारणले हो
यो चाहिँ मान्छेले अबुझ भएपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जात जाति भाषा धर्म भनेको संसारको गहना हो। किनभने नाक थेप्चे होस् कि नाक चुचे होस् कि भगवान्ले कृपा गरेको छ, आफ्नो आफ्नो ठाउँ गुणा बनाएको छ, त्यो चाहिँ मान्नुपर्छ। जसले मान्दैन, जो राजनीति त्यसरी अब हर्क साम्पाङमा अहिले राई अब जो जो आइरहेको छ त लगभग लगभग उसले अब त्यस्तै आउनु पर्यो नि त। छेत्री बाहुनहरू, थारू, दनुवार, धिमाल, के भन्छ, जो जति जातहरू छौँ कुदेर देशको हितको लागि आइदियो नि त। हर्क साम्पाङले कहिले पनि मना गर्दैन। अनि त्यो त्यस्तो मान्छे छ त।
सर? नि राजेश खिम्दुङ भनेको चाहिँ हर्क साम्पाङलाई हिजो सङ्घर्षको बेला सघाउने व्यक्ति, हर्क साम्पाङको लागि टाउको फुटाएको व्यक्ति, खुन पनि बगाएको व्यक्ति।
हो व्यक्ति हो।
अब उहाँलाई चाहिँ यो चुनावमा चाहिँ केमा उठाउँदा, मेयरमा उठाउँदा ठिक होला कि केमा हो तपाईँको एउटा?
अब त्यो चाहिँ उहाँ दुईजनामा सहमति होस्। धन्यवाद। हिजो अस्ति भर्खरै टिका लगाएको छ हर्केको, म एकदम खुसी भएको छु। अनि मलाई अब सन्च पनि लाग्यो, त्यो रात मजाले सुते पनि है। अर्काको लागि पनि सन्च मान्ने मान्छे हो क्या म, किनभने राजेश खिम्दुङ बिचरा ढलमल भइरहेको गर्छु भन्ने मान्छे ऊ पनि हो। एउटा अब हर्क साम्पाङले विश्वास गरेर एउटा कुनै पनि चिज दियो भने त्यो भूमिका निभाउन सक्छ, जनताले पनि मलाई लाग्छ मान्छ। किनभने सहकारी बारेमा त्यो धेरै बोलिरहेछ, त्यो बोल्नु पनि पर्छ क्या, कोही न कोही त कमसेकम बोल्यो, पीडित त छ र मलाई खुसी लाग्छ।
उहाँलाई चाहिँ, उहाँ त धेरैवटामा उठि पनि सक्नुभयो। ठ्याक्कै तपाईँको विचारमा अब एकदम नजिकबाट पनि चिन्नुहुन्छ तपाईँ होइन, उहाँप्रतिको तपाईँको समभाव, एउटा माया पनि प्रेम पनि देखियो होइन राजेशप्रति।
हजुर हो छ। हजुर
ठ्याक्कै उहाँलाई केमा दिँदाखेरि चाहिँ उपयुक्त होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
म त भन्छु हर्क साम्पाङको जग्गामा काम गर्छ भने धरानको लागि बोलिरहेछ, मेयरको लागि दिएदियो, उसको राजनीति गर्ने अझै उमेर छ, अगाडि परै गएर मन्त्रीले किन भइहाल्ने, कोही कोही हुँदै गर्छ मन्त्री, धरानको लागि पनि त यो कोही हुनुपर्छ, अथवा उहाँले जहाँ लानु चाहनुहुन्छ
भनेपछि राजेश खिम्दुङलाई सबैभन्दा उपयुक्त पद भनेको चाहिँ त्यो भनेको मेयर हो।
एउटा दिनु। मेरो चाहिँ इच्छामा चाहिँ मेयर लड्यो भने धरानको लागि राम्रो हुन्छ, किनभने धरानमा पनि काम हुँदै गरोस् न। धरान पर्यटकीय क्षेत्र भइसक्यो, अब त्यसलाई सम्हाल्नु परेन।
अनि धरान देश विदेशबाट मान्छे किन आउँछ हौ भने त्यो अब यहाँ हेर्नु है हजुर, एउटा विश्वमा अहिले 61
यो बारेमा हामी फेरि कुराकानी गर्नेछौँ बुवा होइन। अब तपाईँलाई म एउटै कुरा सोध्नु पऱ्यो होइन, यो गाउँघरतिर एउटा भनाइ छ क्या, चर्चित छ होइन, अन्यथा नलिनु होला हजुरले।
हजुर
एकचोटि मान्छेले दोस्रो बिहे गर्दैन कि, एकचोटि मान्छे पहिलो जाँदैन होइन, गइसकेपछि त्यो पल्किन्छ अरे क्या। राजेश खिम्दुङ र तपाईँ चाहिँ त्यस्तै त्यस्तै हो भन्छन् क्या।
होइन
अब संसदीय नै बसिरहला भन्ने पनि छैन कि भन्ने एउटा डर पनि छ क्या, बस्छ जस्तो लाग्छ
होइन, राजेश खिम्दुङ यस्तो छ, राजेश खिम्दुङ यस्तो छ, उसले ठाउँ पाउनुको लागि चाहिँ कोसिस गर्ने मान्छे हो। कतै न कतै टेक्ने ठाउँ, काम गर्ने मौका त पाउनुपर्छ नि त मान्छेले। त्यसले गर्दा अब मलाई लाग्छ हर्कजीले जो हुकुम दिन्छ त्यो हुकुम पहिला त फौजी मान्छे हुकुम मान्ने आदत हुन्छ, अनि त्यो हुकुमलाई पालना गर्छ।
तपाईँको विश्वासले, तपाईँको ब्रह्मले चाहिँ तपाईँको मनदेखि चाहिँ के भन्छ भने अब राजेश खिम्दुङको अन्तिम पार्टी भनेको श्रम संस्कृति पार्टी नै हुन्छ।
विश्वास छ मेरो। हो हो हो, बिल्कुल बिल्कुल छोड्नुहुन्न, मरेर जाँदा
त्यसो भए उहाँले छोड्नुहुन्न। भोलि हामीले फेरि राजेशजीले त छोड्यो छोडेछ नि के के जी भन्नु पर्दैन।
न होइन, पर्दैन पर्दैन। राजेश त्यस्तो होइन, मैले राम्ररी चिन्छु। कतिपल्ट काठमाडौँ गयौँ, कतिपल्ट बुटोल गयौँ, कति कहाँ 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 आफ्नो पैसा खर्च गरेर हामी त डुलिरहने मान्छे हो। म त जो पिपिओ धरानमा एडएम अफसर छोडे पछाडि यी कतै लाउरेहरूले कुरा बुझ्छ कि भनेर यो फर्मअप गर्नुको लागि 128वटा भुपु लाउरेहरूको एक एक अध्यक्ष, उपाध्यक्ष र सचिवको मेरोमा टेलिफोन नम्बर छ। अनि उनीहरूलाई म बार बार भनी पनि रहन्छु, अब कतातिर ढल्किनु पर्ने हो, देशको हित के हुँदैछ भन्ने कुरामा म उहाँहरूलाई जगाउने। हाम्रो दिल्ली दुईपल्ट गयौँ, किनभने भुपुको मेमहरूले नाम नमिलेको कारण, के के नमिलेको कारणले पेन्सन पाउँथेन। कम्तीमा पनि 14,500 छोरीचेलीहरूले पेन्सन पाए। नाम थर दुई भनेको एउटै व्यक्ति र नागरिकता पहिलाको त्यागेर न्यू नागरिकता बनाउने जो जो सम्भावना जो जो थियो त्यो हिसाबले, तर लाउरेको बुढी चाहिँ हुनु पर्यो। यता एउटा लाउरे मऱ्यो, उता कहिले बिहे गरेको थिएन, डाँडा घरे साइलीले दुःख पाएको थियो, ल्याएर फेरि उसलाई बुढी बनाउने, त्यस्तो खालको भारतलाई ठग्नु पनि हुँदैन।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म इटहरी २० तरहरा चोकमा छु र अहिले यहाँ पनि धरान जस्तै श्रमदान हरेक हप्ता चाहिँ यहाँ श्रमदान हुने गर्दछ। अहिले भने तरहरा चोकको ठ्याक्कै यो हाइवे छ, यो हाइवेको डिभाइडर अथवा वरिपरि चाहिँ सरसफाइ गर्ने काम भइरहेको छ, श्रमदान भइरहेको छ।
नमस्कार। आज यो छैटौँ श्रमदान अभियानको शुभ अवसरमा मैले यो खुकुरीको बारेमा अलिकति व्याख्या गर्न चाहेँ। अब यो यहाँ हाम्रो मेमले बोकेको खुकुरी सिरुपाते भन्छ। यो चाहिँ राखा बाङदोल ऐसेलखोका दिक्तेल खोटाङतिर चाहिँ सिरुपाते खुकुरीको चलन छ। सिरुपाते यो खुकुरी र यो चाहिँ बुदुना भन्छ, यो चाहिँ भोजपुरे। यो बुदुना खुकुरी भनेको चाहिँ धेरै देश विदेशतिर हामी लाउरेहरूले पनि भिरेर यो बुदुना खुकुरी इस्तेमाल गरेको। यो खुकुरीको बारेमा चाहिँ अब हुनु त हाम्रो पुर्खाहरूले यो इतिहासकारौँका अलग अलग मत, इतिहास भनेको अलग अलग तरिकाले व्याख्या गरेको छ। मनुष्य जन्म रचनामा दन्ते कथा भनौँ अथवा पुर्खाहरूले के भनेको थियो भने श्री शङ्कर भगवान्ले हामीलाई सबसे पहिला चाहिँ उसलाई गौँ र खुवालीको आवश्यकता थिएछ। उसको गाई हेर्नुको लागि पहिला चाहिँ सुनको मान्छे बनायो अरे, अनि बोल मनुवा भनेको बोलेन अरे। त्यस पछाडि चाँदीको बनायो, बोल मनुवा भन्यो बोलेन अरे। त्यस पछाडि फेरि फलामको बनायो, बोल मनुवा बोलेन। अन्तमा चाहिँ खरनी र कुखुराको सुली मोलेर अनि बनाउँदा बोल मनुवा भनेको त्यतिखेर हजुर भन्यो अरे। अनि उसको गौँ रखवालीको लागि लो तिम्रो जन्म दिएको छु मैले। अनि यो गाईको खुरलाई ओमले घेरेको, अनि यो शङ्कर भगवानको जस्तो यो गौरु रखुवाले जङ्गलमा पर्दा यताउति काटमार गर्दा यो खुन चाहिँ यो गौरु रखुवालीको मुर यहाँ नगई नै यहाँ ओममा गएर उसको शक्तिले के भन्छ यसलाई पाप नलागोस् भन्ने व्याख्याहरू पनि पुर्खाहरूले गर्थ्यो। र त्यो कारणले गर्दा यो गाईको खुरलाई ओमले घेरेको भनेर चाहिँ बनाउने सिरिपातीमा पनि हुन्छ, बुदुनामा पनि हुन्छ। र अनि त्यो चाहिँ धेरै बेर भएपछि यो घामले पग्लेर नाक चाहिँ बिचरा पग्लेर थ्याप्चो भयो अरे क्या। अनि नाक थ्याप्चे पनि भन्छ हामीलाई। अब कहाँसम्मको सत्य हो? अब पारुहाङ, पारु भनेको स्वर्ग, हाङ भनेको राजा, पारुहाङ र पत्ताल नामदबेर मुनि को यो धरती मुनिको आमा र स्वर्गको बाबुको मिलन भएर हामी जन्म लिएको मनुष्य जाति पनि भन्छ। अब यो इतिहासको उसमा पनि अलग अलग व्याख्या गरिएको छ। र गौरखुवाली अब यो देश विदेशमा जस्तो मैले इन्डियन आर्मीमा सुबेदार मेजरसम्म भएर नोकरी गर्दा पहिला हामीलाई यो पर्सनल आर्म खुकुरी भनेर लिभ सर्टिफिकेटमा पनि लेखिन्थ्यो। आजभोलि गोर्खालीले त्यो पाउने सरसुविधा नै होला थियो होला, तर यो खुकुरीको गलत इस्तेमालको कारणले गर्दा आजभोलि पर्सनल आर्म खुकुरी भनेर लिभ सर्टिफिकेटमा लेखिँदैन। पहिला पहिला हाम्रो पुर्खाहरूले छुट्टी आउँदा हाम्रो टाइममासम्म पर्सनल आर्म खुकुरी भनेर लेखिन्थ्यो। आजभोलि त्यो भारत सरकारले पनि लेख्नु छोड्यो। र यो चाहिँ श्री शङ्कर भगवान्ले हामीलाई तन्त्र मन्त्रको साथमा यो खुकुरी चाहिँ गोर्खाली जातिलाई दिएको भनेर गौरखुवालीबाट बिग्रेर गोर्खाली भएको भन्ने पनि एउटा व्याख्या छ। यहाँ यो खुकुरीको बारेमा आज मैले यति बताएँ। र हामीलाई सधैँ यो खुकुरी चाहिन्छ। अनि सेरोलियनको लडाइँमा 58 GR एकदम घेराबन्दीभित्र परिसकेको थियो। त्यतिखेर खुकुरी अपरेसन भनेर सिओ साहबले जब सुरु गर्यो अनि हाम्रो 19 जना मार्नुको लागि आज मार्ने भोलि मार्नेबाट उनीहरूको 200 मान्छे फेरि पक्रिदियो। ल तेरो मान्छे छोड्ने कि हाम्रो मान्छे छोड्ने भन्दा बराबरी तपाईँको पनि सही सलामत छोड्नुहोस्, हाम्रो पनि तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेपछि त्यो सेरोलियनको लडाइँको यो खुकुरी अपरेसनबाट पनि नाम कमाएको छ। र यति व्याख्या गरेँ हजुर खुकुरीको बारेमा। र हामी श्रम संस्कृति पार्टीको श्रमदाताहरूले पनि यो खुकुरी अनिवार्य भिरेर हर्क साम्पाङले पनि त्यसरी सधैँ आउँछ र हामी पनि भिर्न थालौँ, काटकुट गर्नुको लागि सजिलो होस्।
पार्टीमा चाहिँ किन आउनु?
धन्यवाद, धन्यवाद, धन्यवाद।
पार्टीमा चाहिँ किन आउनु भयो?
हजुर
पार्टीमा चाहिँ किन आउनु?
म अब यसो छ, 22 वर्ष भयो पेन्सन आएको, अहिलेसम्म कुनै पार्टीमा थिइनँ। प्रदेश सभामा दुईपल्ट होमिएँ स्वतन्त्रबाट लडेँ। कतै के के राईलाई पनि चिन्छन् कि भनेर पछिल्लो टाइममा चाहिँ अब मलाई 1021 भोट चाहिँ नानी त्यो अफ गरिदिनु है, त्यो चाहिँ अफ गरिदिनु। 1021 भोट चाहिँ मेरो गाउँले दियो। के के नराम्रो राम्रो छैन भनेको भए त नपाउने थिएँ होला, किन छिमेकीहरूले राम्रो दिएको कारण चाहिँ राम्रै थिएँ होला। मैले केही गर्छु भनेको क्या, तर 22वटा गाउँबाट आएन, त्यो कारण म दुईपल्ट हारेँ। मेरो एम चाहिँ के थियो भने यो अनुहारले, यो उमेरले मैले सानो हुँदा राखा बाङदेल ऐसुलड्कामा 4वटा फलाम खानी छ, रावा खानी, ठोसे खानी, हड खानी र तिर्चा खानीमा मेरो आँखाले देखेको। कामी भन्थ्यो, ऊ फलाम कमाउनु लाउँथेछ सरकारले होला राजाले, अनि त्यसलाई कामी भन्यो। तर त्यो कामी जतिको मिहिनेती के भन्छ नर्मल मान्छेले फलाम निकाल्थ्यो गोल पोलेर। अनि माथि जुबुदेखि परतिर वाकु वाप्सा भन्ने ठाउँ छ, त्यहाँ प्योर तामा निस्किन्थ्यो। र यस्तो यस्तो चाहिँ कसले चाहिँ बन्द गरेको रहेछ, के कारणले बन्द भएको छ भनेर चाहिँ त्यो खोजी गर्नको लागि स्वतन्त्रमा होमिएको हो। र अन्तमा आएर चाहिँ यो हर्क साम्पाङले चाहिँ अलिक राम्रो काम गर्छ कि जस्तो बुझियो।
ऊ पनि स्वतन्त्र अभियन्ता भएको हुँदा मैले मन परे र म चाहिँ भूपुहरूको अगुवाई मात्रै गर्छु। म भूपू महासङ्घको केन्द्रीय उपाध्यक्षको नाताले अलिअलि चिनेको छु। 10 वर्ष प्रदेश नम्बर 1 मा अध्यक्ष गरेँ। अनि त्यसले गर्दा भूपुहरू पनि अब कुछ मान्छे सबै त आउँदैन, तर कुछ मान्छे चाहिँ आउनुहुन्छ होला, आओस् सघाउँ भन्नुको लागि तत्पर भएको थिएँ। तर हिजो अस्तिको दमकको त्यो ठुलो भेलामा हर्क साम्पाङले हजुर जस्तो अलिक उमेर ढल्केको पनि मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, जेनजी पनि चाहिएको छ, युवा पनि चाहिएको छ, वृद्ध कुछ मान्छे व्यक्तित्व तपाईँको पर्सनालिटी अलिकति हेरेको हुँदा तपाईँ पनि चाहिन्छ भनेर चाहिँ उहाँले केन्द्रीय सदस्यमा मलाई पनि मनोनित गर्नुभएको छ र निर्वाचन आयोगमा पनि उहाँले सो गर्नुभयो अस्ति काठमाडौँ जाँदा र सघाउनुमा तत्पर भएर आज यो बुदुना खुकुरी र सिरुपातेको बारेमा पनि अलिकति मैले बोलेँ है त।
तपाईँमाथि एउटा के के सोध्ने, हजुरमाथि एउटा सङ्गीन प्रश्न उठेको छ।
ल ल
तपाईँले कुनै बेला एउटा पार्टी जन्माउनु भएको थियो, त्यो पार्टी समाप्त गरेर यतातिर लाग्नुभयो भन्ने प्रश्न पनि उठेको छ कि
जोही जन्मभूमि हामी लाउरेहरूले पनि यो देशको हितको लागि चाहिँ है पार्टी नै हुनुपर्दो रहेछ, स्वतन्त्रले हुँदैन रहेछ भनेर त्यसको म तटस्थ समितिको उपाध्यक्ष चाहिँ हो। तर कर्नल धनबहादुर थापा साहब उहाँ अध्यक्ष हुनुहुन्थ्यो, तर 3 वर्षमा पनि अधिवेशन गरेन। 192 वा नम्बरमा हाम्रो खोलेको, 191 नम्बरमा यो रासपा यो रवि लामिछानेको हो। अब त्यहाँ मिलौँ भन्दा त्यता पनि गएन। अब यता चिन्न पाउनुमा हामी ढिलो भयो। अब यो 3 वर्षसम्म अधिवेशन नभएपछि त्यो मरेको बराबर, त्यो कोही मतलब छैन भनेर चाहिँ मैले त्यो चाहिँ त्याग गरेको, किनभने त्यो तटस्थ न थिएँ। अस्ति मैले पत्रकार सम्मेलन गरेर मैले भने पनि आजसम्म आजबाट त्यो केही ऊ भएन पनि, अनि त्यहाँ म आबद्ध पनि छुइनँ भनेर म
भूपू आर्मीहरूले खोल्नु भएको पार्टीहरू हो त्यो भुपूहरूको।
हो भूपुहरूले खोलेको श्रम के अरे यो जय जन्मभूमि नाम लगाऊ अनि गोर्खाहरू छ त्यसको चुनाव चिन्ह, तर त्यो अब मलाई लाग्छ खतम भयो होला।
त्यही त तपाईँले त्यहाँ चाहिँ प्रस्तावित महासचिव चाहिँ राजेश खिमदुङ भन्ने व्यक्ति थियो अरे हो।
हो, राजेश खिमदुङलाई महासचिव दिएर साइलेन्समा बस्यौँ, तर त्यो घोषणा गर्नु दिएन। अनि त्यो किनभने त्यो के भन्छ साधारण सभा अनि त्यसको चाहिँ अधिवेशन भएको भए चाहिँ सो हुन्थ्यो, म यता आउँथिनँ पनि बाध्य भएर, किन कता कता जाने। तर त्यो ठिक जो भगवान्ले गर्छ त्यो ठिकै गर्छ भनेको ठिकै भयो होला जस्तो लाग्छ। अहिले सुन्नुमा कता कता त्यसलाई चाहिँ फेरि जय जन्मभूमिबाट जय मातृभूमि बनाएर गोर्खा चुनाव चिन्हमा कुनै एउटा झन्डा हालेर फेरि त्यो एउटा जर्नल छाप छ अरे अध्यक्ष, खोइ अहिलेसम्म सो छैन, कहिले समिति बनाउने कहिले, बरु उहाँहरू पनि सबै यहाँ सामेल हौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लाउरेहरू भुपूहरू पनि यहाँ Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र, अब यसमा नेपाल आर्मीको भनौँ भने सिपाहीदेखि लिएर chief of the army staff, general कतिवटा 15-20 वटा त होला रिटायरमेन्ट। यस्तै पुलिसको पनि सिपाहीदेखि लिएर डिआइजी, आइजी, आइजिबिपीहरू साहबहरू कत्रो यत्रो यत्रो टाउको लिएर कहाँ कहाँ छन्। देश के हुनेवाला छ यहाँ? अर्काको देशले यहाँ हाम्रो, हामी रुवान्डा गयौँ, हामी कोङ्गो गयौँ, लेबनन गयौँ, किन गयौँ भने शान्ति सुरक्षा कायम गर्नुको लागि हो। त्यस्तै हाम्रो देशमा पनि आयो भने हो त्यो चाहिँ नआओस् भन्न चाहन्छु।
तपाईँमाथि उठेकै प्रश्न के छ भने जय जन्मभूमि पार्टी समाप्त पार्ने मुख्य भूमिका नै तपाईँले खेल्नुभयो भन्ने छ कि घरमा दुःख पायो भन्दैमा छिमेकीकोमा गएर बस्ने भन्ने कुरा उठिरहेको छ,
होइन होइन, त्यो चाहिँ के भयो भने समय सापेक्ष भन्छ।
अवसरवादी पनि भनिरहेछ तपाईँलाई।
किनभने समय सापेक्षको कुरा गरौँ देशको हितको लागि। अरू मलाई कुनै पर्सनल मेरो कुनै के भन्छ मलाई आशा पनि छैन, किनभने म महिनाको 85,000 पेन्सन खान्छु। कतैबाट मलाई, किनभने खाने भनेको श्रीमती र म मात्रै हो। नानीहरूलाई सबै आफ्नो आफ्नो गत हो त दुनियाँभरको जुवाइँहरू पनि ठाउँ ठाउँमा पुऱ्याइयो होइन, अनि धुमधाम कमाउँदैछ उनीहरूले। भनेपछि मेरो चाहिँ के एम भने त्यो विदेशमा गएर जसरी हामीले शान्ति सुरक्षा कायम गरेर देखाउनु पर्यो त्यस्तो चाहिँ हाम्रो देशमा नहोस्। सर्च कदम रातभरि तपाईँको घरबाट मान्छे निकालेर उता राख्छ अनि त्यहाँदेखि चाबीले ए खोल खाल बगाउ, त्यहाँ तेरो प्यास्टोल छ अरे भन्छ, के छ के छ, सुन चाँदी लगिदिएर पैसा कोही कोहीले। हाम्रो पल्टनले पो त्यस्तो गरेन, दुनियाँ त्यस्तो मैले देखेको छु, त्यो बुझेको छु। यो देशमा त्यस्तो हुनु आँट्दैछ या अनि त्यो नहोस्। शान्तिप्रिय देश, विश्वमा शान्तिप्रिय देश भनेर कहलिएको देश शान्ति नै रहोस् भनेर विनम्र अनुरोध गर्दै सबै देशवासीहरू हर्क साम्पाङ पदमा आएर एकलौटी सरकार बनायो भने फेरि चाहिँ यहाँ सुन खाने, नुन खाने, तामा खाने, फलाम खाने सबै निस्किनु सक्छ।
यो
नत्र भने उयो तानातान माओवादीले के भन्छ, उसले सब जोडेर सरकार बनिन्छ, उसले भनेको कुरा पो सुन्नु के केही हुनेवाला हुँदैन। त्यसले गर्दा यो चाहिँ होसियार बनिनु पर्यो, जनता, देशको जनताले जनचेतना आउनु पर्यो, त्यही भन्न चाहन्छु।
अब तपाईँ र राजेश खिम्लुङ चाहिँ एकदमै पुरानो साथी पनि रहेछ, उहाँ पनि भुपु भारतीय सेना नै होइन।
हो
राजेश खिम्लुङ र तपाईँ चाहिँ तिउन चाखुवा जस्तो नि, राजेश खिम्लुङ पनि घरि राजावादी, घरि जनमुक्तिवादी, घरि कतावादी हुँदै अहिले फेरि श्रम संस्कृतिमै आएको छ। तपाईँ दुईजनाको चाहिँ भर छैन, यिनीहरूको किन विश्वास गर्ने भन्ने कुरा पनि आइरहेछ, तपाईँको नाम पनि आइरहेछ।
सरी, यो पत्रकारले व्यङ्ग्य हानेर सोध्ने एउटा तालिका होला, तर सही सत्य मान्छेले सत्य डक्दैन, झुटा तक्दैन। अनि हामी त्यस्तो दही चिउडे मान्छे पनि होइन। के के राई भनेको इन्डियन एम्बासी पिपिओ धरानमा दुई कार्यकाल, एक कार्यकाल मात्रै पाउँछ सुब्दर मेजरले, त्यहाँ दुई कार्यकाल त्यहाँको एडएम अफसरमा मलाई नियुक्ति किन गर्यो भन्दा ममा केही थियो, पर्सनल्ली थियो कि विश्वास थियो कि किन गर्यो होला, त्यो एउटा कुरा। अनि आजसम्म के के राई भनेर अझै पल्टनमा पनि कुरा गर्छ सेकेन्ड 11 जिआर सिङ्गोमा भने जहाँ बसिन्छ त्यहाँ केही न केही गरेको हुनु पर्यो, केही न केही भूमिका निभाउनु पर्छ र मात्रै मर्नुभन्दा पहिला तपाईँ हामीलाई थाहा छ मरेको दिन एउटा कपडा हालिदिन्छ, त्यसलाई भन्छ कात्रो। कात्रोको गोजी हुँदैन अरे, तपाईँ हामी मरेको भोलिपल्टबाट खोजी हुँदैन, डराउँछ मान्छे। हो, त्यसो भएको हुँदा बाँचिन्जेली केही न केही गरेर जानुपर्छ यो देशको हितको लागि। म मर्नको पनि तयारी छु। अस्ति नै त्यो जय जन्मभूमिले बाटो पक्रेको भए, अधिवेशन भएको भए मरे काटे यो गर्दन सेरिन्थ्यो। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आवाज बुलन्द गरेर जान्थे, जति पाइन्थ्यो पाइन्थ्यो। तर त्यो मरेको बराबर भएपछि अब नेतृत्वले काम न।